अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। श्री विष्णु सहस्रनामको यो स्वाध्याय सत्रमा हजुरहरूलाई पुनः स्वागत छ। श्री विष्णु सहस्रनामको शांकरभाष्यको व्याख्या हामी गरिरहेका छौँ। अहिलेसम्म हामीले 140वटा नामहरूको व्याख्या गरिसकेका छौँ। आज 141वां शब्द रहेको छ। यसमा 29वां श्लोक रहेको छ। यो 29वां श्लोक हामीले आवृत्ति गर्नेछौँ। आवृत्ति गर्नुहोला। भ्राजिष्णुर्भोजनं भोक्ता भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः सहिष्णुर्जगदादिजः। अनघो विजयो जेता अनघो विजयो जेता विश्वयोनिः पुनर्वसुः विश्वयोनिः पुनर्वसुः। भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनघो विजयो जेता विश्वयोनिः पुनर्वसुः। अब हामीले भ्राजिष्णु यो एक, भोजनम दुई, भोक्ता तीन, सहिष्णु चार, जगदादिजः पाँच, अनघ छ, विजय सात, जेता आठ, विश्वयोनि 9, पुनर्वसु 10। यो श्लोकमा 10वटा नाम रहेका छन्। अनि सबभन्दा पहिले प्रारम्भ गरौँ भ्राजिष्णु। भ्राजिष्णुको अर्थ भयो एक नाश रूपले, एक रूपले जो प्रकाशवाला छ, यस प्रकारका है, जो प्रकाशित भइरहन्छ, जो स्वयं प्रकाश स्वरूप छ, त्यसलाई के भनियो? भ्राजिष्णु। अब यहाँनिर व्याख्या दिनुभयो प्रकाश एक रसत्वात्। प्रकाश छ, कहिले आउने कहिले जाने होइन। भ्राजिष्णुको अर्थ हो सदा चम्किरहनेवाला। त्यहाँ एक रसमा प्रकाश छ, त्यसलाई भ्राजिष्णु भनियो। अब शब्द आयो भोजनम। अनि यहाँ भोज्य रूप भएका कारणले यो प्रकृति यसलाई भोजन भनेर भनियो। भगवानले यो सारा संसारको मायाका द्वारा भोजन गर्नुहुन्छ। यहाँ भोज्य रूपतया प्रकृतिर माया, त यहाँनिर भोज्य के भयो? प्रकृति। यसलाई ग्रहण गर्ने हुनाले भगवानको नाम पनि भोजनम। अब यहाँनिर भोजनम एक भगवानको नाम हो, हजार नाम मध्ये। हामीले यस्तो कहिले चिन्तनै गरेनौँ, भोजन पनि भगवानको नाम होला। त भोजन पनि भगवानको नाम हो। अनि भोक्ता, अनि त्यो भोजनको भोग गर्नेवालाको हुन् उनै परमात्मा पुरुष रूपले भोग गर्नुहुन्छ। पुरुष रूपेण ताम भुङ्क्ते इति भोक्ता। त्यसैले भगवानको एक नाम भोजन स्वयं हो, भ्राजिष्णु हो, चम्किरहनुहुन्छ।
अनि भोक्ता पनि हुनुहुन्छ, किनकि भोग गर्नेवाला आफू स्वयं हुनुहुन्छ। अब आयो एक नाम सहिष्णु। सहिष्णुको अर्थ हो एकदमै ज्यादा सहनशील। के अर्थ भयो? एकदमै ज्यादा सहनशीललाई के भन्दछन्? सहिष्णु। त यहाँ अनेक प्रकारका राक्षसहरूलाई सहिरहनुहुन्छ, सहनेवाला भएका कारणले सहिष्णु। हिरण्याक्ष आदीन सहते अभिभवति इति, अनि उनलाई सहन गर्नुहुन्छ। अनि सहन गरेपछि यहाँनिर अर्को अर्थ पनि भयो, हिरण्याक्ष आदिलाई सहन गर्नुहुन्छ अनि नष्ट पनि गरिदिनुहुन्छ। अभिभवति इति सहिष्णु। अब यहाँ अर्को नाम आयो जगदादिजः। जगद आदिजः, जगत भन्नाले संसार, संसारका सबभन्दा पहिले आदिज, सबभन्दा पहिले उत्पन्न हुनेवाला को? भगवान, यानि कि उहाँभन्दा पहिले कोही पनि थिएन। तब यहाँनिर भनियो हिरण्यगर्भ रूपेण जगत आदौ उत्पद्यते स्वयमिति। हिरण्यगर्भ रूपले सबभन्दा पहिले उहाँ उत्पन्न हुनुहुन्छ को? स्वयं। आदौ उत्पद्यते स्वयं इति जगदादिज। यो भगवानको एक नाम जगदादिज, जगद आदिज यस प्रकार। अब एउटा नाम अनघ। अनघको अर्थ के भयो? जसमा पापको मात्रा छैन। अझ अघ भन्नुहोस् त, अघ माने के हो? पाप। अघ माने के भयो? पाप। अघम न विद्यते अस्य इति, जसमा अघ छैन ती के कहलिए? अनघ। तब यहाँनिर भगवानका बारेमा भनियो अपहत पापमा, जसमा पाप छैन, जसका पापहरू अपहत नष्ट भइसकेका छन्, यस्ता भगवान पापले रहित हुनुहुन्छ। अनघो विजयो जेता। अनघपछि के नाम आयो? अनघपछि नाम आयो विजय। अब विजय यस्तो सामर्थ्य छ भगवानमा जसले सारा विश्वलाई जित्नुहुन्छ। विजयते विश्वम इति विजय, के द्वारा विजय गर्नु प्राप्त गर्नुहुन्छ? ज्ञान वैराग्य ऐश्वर्यादिभिर् गुणैर् विश्वम विजयते इति विजय। ज्ञानका द्वारा, वैराग्यका द्वारा, ऐश्वर्यका द्वारा, यो सारा ये गुणहरूका द्वारा सम्पूर्ण विश्वमाथि विजय प्राप्त गर्नुहुन्छ। त्यसैले भगवानको एक नाम विजय पनि हो, विजय पनि भयो। अनघो विजयो जेता। अब जेता जित्ने वाला, कसैबाट पनि हार्नुहुन्न। स्वभावतः अतः जेता, जयति अतिशेते सर्वभूतानि स्वभावतः अतः जेता। स्वभावले नै, भगवानको स्वभाव यस्तो छ, ऊ जित्नुहुन्छ, उहाँ हार्नुहुन्न। स्वभावले नै सबै प्राणीहरूमाथि विजय प्राप्त गर्नुहुन्छ। त्यसैले भगवानको एक नाम के रह्यो? जेता रह्यो। विश्वयोनि पुनर्वसु। भगवानलाई विश्वयोनि भन्यो, यसैका भावका अनेक शब्दहरू पहिले आइसकेका छन्। अब सारा विश्व उनकै योनि हो, त्यसैबाट प्रकट हुन्छन्। विश्व पनि उहाँ नै हो अनि उत्पत्तिको स्थान पनि उहाँ नै हो। त्यसैले उहाँलाई के भनिदियो? विश्वयोनि। विश्वम योनिर्यस्य, विश्व नै योनि हो जसको एक, विश्वश्च असौ योनिश्च इति वा, यहाँनिर दुवै दियो, विश्व पनि उहाँ नै हुनुहुन्छ, योनि पनि उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँको नाम विश्वयोनि। त यहाँनिर 29वां श्लोकमा अन्तिम नाम दियो पुनर्वसु।
अब पुनर्वसु भन्ने बित्तिकै त हजुरलाई के याद आउला? पुनर्वसु एक नक्षत्रको नाम हो। नक्षत्रका नाममा भगवानको नाम राखेको रहेछ। यही आउला है दिमागमा हाम्रो त, मेरो त यही आयो। अब शङ्कराचार्य महाराजले के भन्नुहुन्छ? मेरो मनले त भएन नि कुरा। शङ्कराचार्य महाराजले के भन्नुहुन्छ? पुनः पुनः शरीरेषु वसति क्षेत्रज्ञ रूपेण इति पुनर्वसु। बारम्बार, पुनः पुनः भन्नाले बारम्बार शरीरेषु वसति, शरीरहरूमा, शरीरेषु बहुवचन, शरीरहरूमा बस्नुहुन्छ। के रूपले? क्षेत्रज्ञ रूपेण इति। त्यो शरीरलाई जान्नेवाला आत्माका रूपमा, द्रष्टाका रूपमा शरीरमा बस्नुहुन्छ। यस प्रकार भगवानको नाम के भयो? पुनर्वसु भयो। हेर्नुहोस् त, हामीले सर्व अर्थ लगाउने बेलामा पुनर्वसु भन्ने बित्तिकै के भनिदिने हो? नक्षत्रको नाम हो, बस यति आउँछ। पुनः पुनः शरीरमा बस्नुहुन्छ, किनकि जीवले पनि त शरीर पुनः पुनः धारण गर्छ नि, एकै पटकमा धारण गरेको शरीर समाप्त हुँदैन। अब या त्यहाँ समाप्ति भयो, फेरि अर्को शरीर लिन्छ, फेरि भगवानले त्यहाँ अझ द्रष्टाको रूपमा आफ्नो वास गर्नुहुन्छ। त यो श्लोक पूर्ण भयो 29वां। उच्चारण गरौँ। भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनघो विजयो जेता विश्वयोनि पुनर्वसु। यो 29 श्लोक पूरा भयो। अब विष्णु सहस्रनामको 30वां श्लोकलाई हेरौँ, उच्चारण गर्नुहोला। उपेन्द्रो वामनः प्रांशु,
उपेन्द्रो वामनः प्रांशु।
उपेन्द्रो वामनः प्रांशु
उपेन्द्रो वामनः प्रांशु।
रमोघः शुचिरूर्जितः,
रमोघः शुचिरुर्जितः।
रमोघः शुचिरूर्जितः।
रमोघः शुचिरुर्जितः।
अतीन्द्रः संग्रह सर्गो,
अतीन्द्रः सङ्ग्रहः सर्गो।
अतीन्द्रः संग्रह सर्गो
अतीन्द्रः सङ्ग्रहः सर्गो।
धृतात्मा नियमो यमः,
धृतात्मा नियमो यमः।
धृतात्मा नियमो यमः।
धृतात्मा नियमो यमः।
अब पूरा श्लोकलाई उच्चारण गरौँ। उपेन्द्रो वामनः प्रांशु रमोघः शुचिरूर्जितः अतीन्द्रः संग्रह सर्गो धृतात्मा नियमो यमः। अब यस श्लोकमा 12वटा नाम छन्। 12वटा एक पदमा ती तीनवटा नाम दिएका छन्। चारवटा पदमा 12 नाम दिएका छन् भगवानका। अब यी 12 नामको हामी उच्चारण गर्छौँ। यहाँसम्म आइपुग्दा हामीले भगवानका 150 नामको व्याख्या गरिसकेका छौँ। अब 151 देखि प्रारम्भ हुन्छ। पहिलो नाम हो उपेन्द्र। अब उपेन्द्र भनेर यहाँ के भनियो? उप इन्द्र। पहिले साधारण अर्थ गरौँ हामी है। हामी के अर्थ गरौँ? साधारण अर्थ गरौँ। उपेन्द्रको अर्थ भयो उप इन्द्र, इन्द्रका समीप रहनेवाला या इन्द्रभन्दा कान्छा। यसरी अर्थ लगायो भने इन्द्रभन्दा कान्छा, इन्द्रको भाइको रूपमा उत्पन्न भएका।
यसलाई के भनियो? उपेन्द्र भनियो। यहाँ अर्थ के दिएको छ? इन्द्रम उपगतो अनुजत्वेन इति उपेन्द्र। उपेन्द्रको अर्थ भयो कि उपेन्द्रका अनुजका रूपमा उत्पन्न भएका कारणले, वा यदवा उपरि इन्द्र, वा यसो पनि भन्न सकिन्छ उपरि इन्द्र, इन्द्रभन्दा पनि माथि हुनुहुन्छ। अब अहिले मेयर, मेयरपछि उपमेयर भनेपछि उपमेयरको अर्थ के भयो? हालाकि मेयर भन्दा कान्छो छोटो, अब यस्तै अर्थ लगाइदिने हो भने मेयरका पनि माथि उपमेयर, यस्तो एउटा अर्थ लगायो। यहाँनिर हामीले अहिले हाँसोवाला भए पनि यो शङ्कराचार्यजीको अर्थ हो। यो त भगवानका बारेमा भनिँदैछ नि, यहाँ उपमेयरका बारेमा त भनिएको छैन, यो भगवानका बारेमा भनियो। अब उपेन्द्र के भनेर भन्नुभयो हजुरलाई थाहा छ, जो वामन अवतार जो दिनुभयो त्यहाँ भनियो इन्द्रका भाइका रूपमा, त्यहाँ अदितिकै सन्तान हुनु, अदितिकै सन्तान इन्द्र, यस अर्थमा इन्द्रका भाइ हुन्। अब सर्वे सर्वा हुनुहुन्छ भगवान विष्णु, अर्थात् इन्द्रभन्दा पनि माथि हुनुहुन्छ। यो अर्थ यो अहिलेका हाम्रा पदीय दृष्टिकोणले उप लागेको ठाउँमा यो उपयुक्त हुँदैन, हैन, यो लागू हुँदैन, तर भगवानका लागि यो लागू हुन्छ। अब यहाँ हरिवंश पुराणमा के भनिएको छ यसलाई पढौँ। ममोपरि यथेन्द्रस्त्वं
ममोपरि यथेन्द्रस्त्वं
स्थापितो गोभिरीश्वरः
स्थापितो गोपीश्वरः
उपेन्द्र इति कृष्णत्वां
उपेन्द्र इति कृष्णः
गास्यन्ति भुवि देवता।
गास्यन्ति भुवि देवताः।
मम परि यथा इन्द्रस्त्वं, अनि म माथि पनि हजुर इन्द्रका रूपमा स्वामीका रूपमा स्थापित हुनुभएको छ। कसका द्वारा? गोभी ईश्वर, गाईहरूका कारणले। त्यसैले उपेन्द्र इति कृष्णत्वाम, हे कृष्ण तपाईलाई उपेन्द्र नामले भुवि देवता गास्यन्ति, यो पृथ्वीमा देवताहरूले गान गर्नेछन् उपेन्द्र भनेर। हरिवंश पुराणमा यो इन्द्रका माथि पनि भनेर भनिएको छ। अब अर्को अर्थमा जाउँ, उपेन्द्र त आयो, अब यहाँनिर जो उपेन्द्रको नाम आयो वामन, त्यसको पनि व्याख्या किन नगर्ने त? आउनुहोस्, उपेन्द्र, उपेन्द्रपछि वामन। अब वामनमा राजा बलिको यज्ञ भइरहेको बेलामा 3 पगको भूमि माग्नु भएको थियो, यो कथा प्रसिद्ध छ। बलिम बलिसँग वामन रूपेण वामन रूपवाला भएर याचितवान इति वामन, वामन रूपवाला भएर याचना गर्नुभएका कारणले भगवानलाई वामन, रूपै वामन छ, त्यस कारणले वामन भयो। अर्को अर्थ त के भयो? रूपै वामनवाला छ, रूपै त्यस्तो, वामन रूपेण याचितवान। अब हट्टाकट्टा जोरको शरीर बनाएर गएको भए त उसलाई पनि अलिकति शङ्का हुन्थ्यो, छोटो पुट्की आयो यसले 3 पग भूमि माग्दैछ भन्नेवाला त्यो ध्यान गयो बलिको पनि। सम्भजनीय इति वा वामन, अनि वामन किन? राम्ररी पूजा गर्ने योग्य हुनुहुन्छ, भजन गर्ने योग्य हुनुहुन्छ, त्यसैले भगवानको नाम वामन। हेर्नुहोस् यहाँनिर के लेखियो? मध्ये वामनमासीनं
मध्ये वामनमासीनं
विश्वे देवा उपासते।
विश्वे देवा उपासते।
सबै देवताहरू बीचमा वामन भगवानलाई राखेर उपासना गर्दछन्। यहाँसम्म के के को व्याख्या भयो? उपेन्द्रो वामनः। अब के को व्याख्या गर्ने? प्रांशु है, यतिकै प्रांशु। अब प्रांशुको व्याख्या गरौँ। प्रांशुको अर्थ एकदमै स एव जगत्त्रयं क्रियमाणा, तीनै जगतलाई त्रिलोकीलाई क्रयमाणा अतिक्रमण गर्न प्रांशु रभूति। अनि प्रांशुको अर्थ हो एकदमै विशाल हुनुभयो, वामन वामन रहनु भएन। कुरा बुझियो नि? वामन पुट्के पुट्के रहनु भएन। अब जब पृथ्वीको लङ्घन गर्नु पर्यो त्यस बेला धेरै विशाल कायवाला भए। यसैले भगवानको नाम के भयो? प्रांशु। धेरै विस्तृत भएका कारणले, अग्ला भएका कारणले भगवानको नाम प्रांशु रह्यो। तोये तु पतिते हस्ते
तोये तु पतिते हस्ते
वामनो भूत वामन
वामनो भूतवामनः।
सर्वदेवमयं रूपं
सर्वदेवमयं रूपं
दर्शयामास वै प्रभु।
दर्शयामास वै प्रभु।
बलिले यसरी हातमा संकल्प लियो है, अब मैले यस यज्ञमा 3 पग भूमि तपाई वामन देवतालाई मैले दिने संकल्प गरे। यो जल हातबाट तल पृथ्वीमा खस्ने बित्तिकै वामन भगवान अवामन बने।
अभाव।
वामन भगवान अवामन बने। वामन माने पुट्के, अब पुट्के स्वरूप हरा अवामन कस्तो यही दिएको छ यहाँ है। हेर्नु, तोये तु पतिते हस्ते, जब हातबाट जल तल खस्यो, वामनः अभूत अवामनः, भूतका अगाडि आधा त अ जोडेर हेर्नु, वामनः अभूत अवामनः, वामन के भए? अवामन भए। सर्वदेवमयं रूपम, अनि सबैलाई सबै देवता ममा नै अटाएका छन्। यस प्रकारको भगवानको रूप सबैलाई देखाउनु भयो। अझ पढौँ, भू पादौ द्यौ शिरश्चास्य
भूपादौ द्यौ शिरश्चास्य
चन्द्रादित्यौ च चक्षुषी।
चन्द्रादित्यौ च चक्षुषी।
अब यो पृथ्वी त चरण भइन् दिलोक शिर भयो, अरे सूर्य चन्द्र त भगवानका आँखामा टल्कनेवाला ज्योति भए। यस प्रकारको विश्वरूप भगवानको देखियो। इत्यादि विश्वरूपम दर्शयित्वा, यस प्रकारले भगवानले विश्वरूप देखाएर अझ हामी यहाँ भगवानको कुन शब्दको व्याख्या गरिँदैछ? प्रांशु। अब प्रांशुको वर्णन अझ गरिएको छ हरिवंश पुराणमा, पढौँ है। तस्य विक्रमतो भूमिं
तस्य विक्रमतो भूमिं
चन्द्रादित्यौ स्तनान्तरे
चन्द्रादित्यौ स्तनान्तरे
नभः प्रक्रममाणस्य
नभः प्रक्रममाणस्य
नाभ्यां तौ समवस्थितौ।
नाभ्यां तौ समवस्थितौ।
अब हेर्नु, यहाँ एउटा कल्पना गर्नुहोस्। पहिले भगवान एकदम विशालकाय सर्वदेवमय एउटा रूप बनाउनु भयो। यहाँबाट आफ्नो एक गोडा उठाउनु भयो। अब यहाँ के भनियो भने जब यो पृथ्वीलाई मापन गर्दै हुनुहुन्थ्यो त्यसबेला जो सूर्य चन्द्रमा आकाशमा देखिन्छन् ती भगवानको आकृति यति ठुलो भयो, आकाशमा देखिनेवाला सूर्य चन्द्रमा भगवानका छातीका बराबर पुगे। अब यहाँ अझ पनि भगवानको शिर माथि छ। अनि फेरि यसपछि जब गोडा माथि पुर्याउनु भयो, भगवानले एक कदम राख्नुभयो, यो त रूप भयो। पहिलो कदम माथि गोडा पुर्याउने बित्तिकै ती सूर्य चन्द्र जो छातीमा पुगेका थिए ती कहाँनिर देखिए? नाभिमा देखिए, हैन?
अनि जब एक गोडा त यो भयो, एक गोडामा नै सूर्य चन्द्रमा कहाँ पुगे? नाभिमा पुगे। अनि जब त्यहाँबाट दोस्रो गोडा त्यो राख्न तयार भए, त्यस बेला ती सूर्य चन्द्रमा कहाँ देखिन्थे? घुटना बराबरमा आएका देखिन्थे, यति तल आएका देखिन्थे। यस प्रकारको वर्णन यहाँनिर गरिएको छ। यसलाई हामीले उच्चारण गर्यौं हैन। दिवमाक्रममाणस्य जानुमूले व्यवस्थितौ।
जानुमूले व्यवस्थितौ।
त यो श्लोकमा यही प्रांशु शब्दको भगवान कति विशाल हुनुभयो यसको व्याख्या गरिएको छ। अब यहाँनिर अर्को शब्द आयो, के आयो? अमोघ। अनि भन्नुहोस् त, यो अमोघ शब्द पहिले आयो कि आएन? पहिले पनि अमोघ शब्द आयो, जसको पूजन गर्नाले, जसको स्तुति गर्नाले, जसको ध्यान गर्नाले भगवानले सबै कुरा प्रदान गरिदिनुहुन्छ। अनि जसको पूजन व्यर्थ जाँदैन, व्यर्थ हुँदैन, अमोघ हुन्छ भनेर पहिले आयो। त्यहाँनिर के थियो? पूजा, स्तुति र ध्यान गरेपछि सर्वान कामान, सबै कामनाहरू ददाति भनेर आएको थियो। पहिलो अर्थ यो थियो। मैले यो अर्थ किन बताएँ भने पहिलेको अर्थमा यो लेखिएको थियो, अबको अर्थ कस्तो आउँछ यसलाई हेरौँ। नमोघम चेष्टितम यस्य, अनि जसको चेष्टा हैन, चेष्टा व्यर्थ जाँदैन। अब चेष्टा, अब एउटा मनको संकल्प भन्नुहोस्, एउटा चाहना भन्नुहोस्, त्यो संकल्प व्यर्थ जाँदैन। मोघ माने व्यर्थ, अमोघ न व्यर्थ, त्यो त्यसलाई अमोघ भनेर भनियो। अब हेर्नुहोस् श्लोक के छ? उपेन्द्रो वामनः प्रांशु रमोघ शुचि रूर्जित। अब शुचि र ऊर्जित यी दुई शब्द छन् यो पंक्तिका, यसलाई हेरौँ है त। अब शुचि कसलाई भनिन्छ? स्मरताम स्तुवताम अर्चवता अर्चयताम च। स्मरताम स्मरण गर्नेवाला, स्तुवताम स्तुति गर्नेवाला, अर्चयताम अर्चना गर्नेवालालाई पावनत्वात् पावन गरिदिने हुनाले, अर्थात् पवित्र गरिदिने हुनाले भगवानको नाम शुचि रह्यो। अस्य स्पर्शश्च महान शुचि, भगवानको स्पर्श पनि धेरै पवित्र छ। शुचिको अर्थ आयो। अब ऊर्जित, ऊर्जा भन्ने त हजुरलाई थाहा नै छ। बल प्रकर्षशालित्वात्, ज्यादा एकदमै बलको पराकाष्ठा भएका कारणले भगवानलाई ऊर्जित भनियो। यहाँनिर एक पंक्तिको व्याख्या भयो। अब अर्को हेरौँ। अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः। अतीन्द्र संग्रह सर्गः धृतात्मा नियमः यमः। अब यसलाई सरसर्ती यिनका अर्थका बारेमा जानौँ है। अब अतीन्द्र कसलाई भनियो? अतीन्द्र, अब कहीँनिर भागवतमा अतीन्द्रिय भन्ने शब्द पनि आउँछ है। अतीन्द्रिय भन्नाले त्यहाँ अर्थ के जान्छ? यी इन्द्रिय भन्दा पनि परे, अतीत, त्यो अर्थमा जान्छ अतीन्द्रिय। अब यहाँनिर अतीन्द्र, अति इन्द्र, अब यहाँनिर भगवान इन्द्रभन्दा पनि अति हुनुहुन्छ, माथि हुनुहुन्छ। केले? भगवानसँग यस्तो ज्ञान छ, यस्तो ऐश्वर्य छ, जस कारणले इन्द्रभन्दा पनि श्रेष्ठ हुनुहुन्छ। त्यहाँनिर अतीन्द्र भनेर भनियो। अतितेन्द्रम स्थितो ज्ञान ऐश्वर्यादिभिः स्वभाव सिद्धै इति अतीन्द्र। हजुरले 107 नम्बरको पेजमा ध्यान दिनु होला है। अतीन्द्र यो आयो। अब संग्रह, अझ भगवानको एक नाम संग्रह पनि हो। यो हजुरलाई पहिले एउटा कुरा सुनाउँछु म। जब यो सृष्टि भयो, सृष्टिमा हामीले जति पनि कर्म गर्यौं, कर्म गरेपछि कर्मको फल प्राप्त हुन्छ। अब यसै सृष्टिमा कतिपटक हामीले जन्म लिन्छौँ होला, बडा ध्यानले सुन्नुहोस् है, कतिपटक हामीले जन्म लिन्छौँ होला। एक जन्ममा फल प्राप्त गरेको छैन भने अर्को जन्म लिनुपर्ने हुन्छ, त्यहाँ फल भोग गर्छ। अच्छा, गर्दा गर्दै जब यो प्रलयको बेला आयो तब त हजुरलाई लाग्ला जब प्रलय खतम, प्रलय नै आयो भने त सबै कुरा खतम भयो, तर हुँदैन। यो जो कर्म र कर्माशय जो छ, यसको जो सूक्ष्म रूपमा जो बाँकी रहेको हुन्छ, त्यो सूक्ष्म रूपमा जसरी भनौँ न यी इन्द्रियादि भए, इन्द्रियादि सबै अहंकारमा, तन्मात्रा आदि अहंकारमा, अहंकार महत्त्वमा, महत्त्व प्रकृतिमा, प्रकृति आफ्ना स्वामीमा भगवानमै लीन भएर जान्छ। अब त्यो बीज रूपले त्यहाँ बाँकी रहेको हुन्छ। त सब परमात्माका गर्भमा जब यो प्रलयको अवस्था हुन्छ, यी सबै चित्तका आशय, यसमा रहेका अंश अंश एक एक कर्महरू बाँकी रहेका हुन्छन्। नयाँ सृष्टि जब हुन्छ त्यही आशय फेरि बाहिर आउँछ अनि त्यसै अनुरूप फल फेरि भोग्नु पर्ने हुन्छ। त्यसैले भनिन्छ यो सृष्टि समाप्त भए पनि, प्रलय आए पनि यो चित्तमा रहेका यी विचारहरू, यी वृत्तिहरू यो फेरि जन्म लिन बाध्य गर्दछन्। नभए सृष्टिका आदिमा मानिसले आफ्नो कर्मफल भोग कसरी गर्थे होला, यसै कारणले गर्छ। यो हजुरले अतिरिक्त कुरा मैले भने है, अतिरिक्त भने, तर यहाँ हजुरले बुझ्नुहुन्छ। यहाँनिर छोटो शब्द लेखेको छ, संग्रह सर्वेषां प्रतिसंहारात्। अब प्रलयका बेलामा सबैको सूक्ष्म तत्त्वलाई भगवानले आफूमा संग्रह गर्नुहुन्छ। संग्रहको अर्थ के भयो? एकत्रित गर्नुहुन्छ। ठिक छ, यो कुरा अलिकति ज्ञानवर्धक लाग्यो। सृज्य रूपतया सर्ग हेतुत्वात् सर्ग। अनि यो संसारको रूप भएका कारणले अनि भगवानलाई सृष्टिको कारण भनेका कारणले भगवानलाई के भनियो? सर्ग। हेर्नुहोस् है, सर्ग भनेको के? यो मूल बेस कुराहरू पहिले उत्पन्न हुन्छन् कि यी प्रकृति, महत्त्व, अहंकार आदि, इन्द्रिय आदि, इन्द्रियका अधिष्ठाता देवता आदि, यी सबै पहिले उत्पन्न भए। यसलाई सर्ग भयो। ब्रह्मा आदिसम्म सर्ग भयो। ब्रह्मा आदि उत्पन्न गर्नु सर्ग। अब ब्रह्मा आदिले जो उत्पन्न गरे नि, जो ब्रह्मा आदि प्रजापतिहरूले जो उत्पन्न गरे उनलाई के भनिदियो? विसर्ग भनिदियो। सर्ग त सर्ग हो, एक अर्थमा सर्ग भनियो, तर उनीहरूलाई के भनियो? विविध रूपको जो सृष्टि भयो त्यसलाई विसर्ग भनियो, हैन। विसर्ग यहाँ छैन है, मैले खालि हजुरका जानकारीका लागि कुरा थपिदिएको मात्रै हुँ। त यहाँ सृष्टि गर्नेवाला कारण रूप भएका कारणले भगवानको एक नाम के हो? सर्ग हो है। हजुरको मुखबाट सर्ग हो भन्ने यस प्रकारको आउनु पर्दछ। अब अर्को नाम धृतात्मा नियमः यमः। धृतात्मा, अब यहाँनिर एक रूप आफ्नो धारण गरेर जो रहनुहुन्छ यस्ता धृतात्मा एक रूपेण जन्मादि रहिततया, जन्म मृत्यु आदि नभइकन जो एक रूपले आत्मा रहन्छ त्यसको नाम धृतात्मा हो। नियमः स्वेषु स्वेषु अधिकारेषु प्रजा नियमयति।
इति नियमः। आफ्नो आफ्नो अधिकारमा प्रजाको नियमन गर्नुहुन्छ। नियमन जसको जस्तो अधिकार छ त्यत्तिकै गरोस्। एक किसिमले अहिलेको हजुरले सजिलो बुझ्न नियम भन्नाले जस्तै नियम विपरीत गयो भने के हुन्छ, अख्तियार लाग्ला भन्छ नि, हैन? नियम विपरीत नजानुहोस्, यहाँनिर कानुन लाग्ला। तर यहाँ भगवानले के गर्नुहुन्छ, जसको जस्तो अधिकार हो त्यसै अनुसारले कार्य गराउनुहुन्छ। भगवानको आफ्नो प्रणालीमा कहीँ अदल बदल छैन। कहीँ एकजना कार्य गर्नेवाला कहीँ यताउता गएर अर्कालाई कार्यवाहक दिनेवाला चलन छैन। सूर्यको काम सूर्यले गर्नु छ, चन्द्रमाले आएर 4 दिन थकिहाल्यौ बस अब म आएर गर्छु भन्ने, चन्द्रमाको कार्य सूर्यले गर्दैन, नक्षत्रहरूको कार्य नक्षत्रले गर्छ, पवनदेवले आफ्नो हावाको काम गर्छ, हैन? पर्जन्यदेवले बादल बनाएर वर्षा गराउने काम गर्छ। सब काम आफ्नो आफ्नो किसिमले गरेका छन्। पृथ्वी देवीले आफ्नो काम गरेका छन्, सबै कुरालाई आफूमा सहन गरेकी छन्। अनि पृथ्वीमा भएका सारा पनि अपद्रव्यहरूलाई सूर्यले भन्छ मैले सोसेर माथि लगेर जान्छु, चिन्ता नगर, सब म सुकाइदिन्छु। पानीले गिलो गर्दै रहन्छ, सूर्यले सुकाउँदै रहन्छ। यही हो दुनियाँ, यही हो संसार। त यहाँ परमात्माले निश्चित गरेका जहाँ जहाँ पनि जो जो कुराहरू, जो जो अधिकार भनौँ, यहाँ जो जो अधिकार जसलाई दिएका छन् ती तीले आफ्नो अधिकार अनुसारको कार्यलाई गरेको छ। तब यहाँनिर के भनियो, भगवानले आफ्नो आफ्नो अधिकारमा प्रजालाई नियमयति, के भनियो, नियमयति इति नियम, जहाँ नियम अनुसारले चलाउँछ, नियमित गरेर जो चलाउँछन् यस्तालाई नियम भनियो, हैन? अब हाम्रा यहाँ त नियम भनेका एक कुरा भए, हुनेवाला अर्कै कुरा भए, अब यहाँको त कुरै नगर्नुहोस्। तर अहिले यहाँ भगवानको, अब मलाई त यी नामहरू देखेर हालाकि हामीले पाठ अनेक पटक गऱ्यौँ होला, तर भगवानको एक नाम नियम पनि भगवानको नाम, हेर्नुहोस्,
यम पनि
नियम पनि भगवानको नाम। अब आयो यम पनि।
यम पनि
अब यहाँनिर यमको अर्थ के हो? यहाँ हामीले देखेका अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनौँला, होइन? शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधान, यस प्रकारले हामी भनौँला, ती होइनन्। यहाँनिर यम भनेर अन्तर यच्छति इति यम, अन्तःकरणमा भित्र गएर जो नियमन गर्दछ, यानि कि यमको अर्थ के भयो? अन्तरात्मामा गएर त्यहाँ अन्तःकरणमा गएर त्यहाँ बसेर नियन्त्रित गर्दछ सबै कुरालाई। यस्ता भगवान के भए? यम, हैन? कति फरक छ। नियम अर्थ नियमन गर्नेवाला। त विष्णु सहस्रनाममा भनिएको यो 30 नम्बरको श्लोक यहाँ पुरा भयो। हजुरले एक पटक उच्चारण गर्नुहोस्। उपेन्द्रो वामनः प्रांशो रमोघा शुचिरूर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः। 30 श्लोक पुरा भए। अब हामी 31वां श्लोकमा प्रवेश गर्दछौँ। त हजुरले 31वां श्लोक निकाल्नु है। वेद्यो वैद्यः सदा योगी,
वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः सदा योगी,
वेद्यो वैद्यः सदा योगी।
वीरः माधवो मधु,
वीरः माधवो मधु।
वीरः माधवो मधु।
वीरः माधवो मधु।
अतीन्द्रियो महामायो, महामायो
अतीन्द्रियो महामायो
महोत्साहो महाबलः
महोत्साहो महाबलः
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
अब यसलाई एकपटक पूरा उच्चारण गरौँ। वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबलः। वेद्यः के भनियो? वेद्य। अब वेद्य, वेद्यको साधारण अर्थ हो जान्ने योग्य। वेद्यको सारा अर्थ के, साधारण अर्थ के हो? जान्ने योग्य। बस यदि भए वेद्य। अब यहाँनिर अलिकति भगवान शंकराचार्यका अनुसारले जो भाष्य छ त्यसमा हेरौँ। निश्रेयस अर्थिभिः वेदनार्हत्वात् वेद्यः। निश्रेयस भन्नाले मोक्षको प्राप्ति चाहनेवालाले, अर्थिभिः भन्नाले मोक्षको चाहना गर्नेवाला या जसले यो संसारमा कल्याणको चाहना गरेका छन् उनीहरूका द्वारा वेदनार्हत्वात् जान्ने योग्य भएका कारणले भगवानलाई वेद्य भनियो। भगवानलाई कसले जान्नु? जसले आफ्नो कल्याण चाहन्छ उसले जान्नु। अब जान्ने योग्य छन् त जान्ने कोसिस गर्दछ, हैन? जान्ने योग्य भएपछि के भयो? जान्ने कोसिस गर्दछ। वैद्य, वैद्यको अर्थ अब हाम्रो यहाँ वैद्यको अर्थ सिधा आयुर्वेदको डाक्टरलाई वैद्य भनिन्छ।
डाक्टर।
अब त्यसको गहराईमा जानुस्, त्यसलाई आयुर्वेदको डाक्टरलाई पनि वैद्य किन भन्छन् होला? किनकि उसले रोगको पहिचान गर्दछ, सबै नसनाडीहरूमा यो रोग छ भनेर उसले पहिचान गर्दछ। पहिचान गरेपछि यो वनस्पतिले यो रोग निको हुन्छ भनेर सबै कुरा जान्दछ। त्यसैले त्यसलाई के भनियो? वैद्य। हेर्नुहोस् यो कुरो त्यत्तिकै वैद्य भनिएन। अब यहाँ भगवानलाई वैद्य भनियो। अहिले त हामीले आयुर्वेदका डाक्टरलाई वैद्य भन्यो, अब यहाँ भगवानलाई वैद्य भनियो। सर्वविद्यानां वेदितृत्वात्, सबै विद्यालाई भगवानले जान्नुहुन्छ। यहाँको वैद्यले आयुर्वेदलाई मात्रै जान्दछ भने भगवानले सबै प्रकारका विद्यालाई जान्नुहुन्छ। त्यसैले भगवानको नाम एक वैद्य राखियो। कस्ता कस्ता भगवानका नाम राखिएका छन् हो? वेद्यो वैद्य सदा योगी। सदा योगी किन राखियो नाम? सदा एकदमै प्रत्यक्ष स्वरूप भएका कारणले सदा आविर्भूत स्वरूप, यानि कि कहिले पनि भगवानको अदृश्यता छैन या लुप्तता छैन, लोप छैन, नष्ट छैन, विनाश छैन। प्रत्येक पल भगवान प्रत्यक्ष हुनुहुन्छ। त्यसैले भगवानको नाम के भयो? सदा योगी। अर्को शब्द आयो वीरहा। अब यहाँ वीरहा राक्षसहरूलाई मार्ने भएका कारणले भगवानलाई वीरहा भनियो। अनि एक अर्थ यो भयो, धर्मको रक्षाका लागि वीरहरूको रक्षाका लागि शत्रुहरूलाई मार्नुहुन्छ, यहाँनिर यो अर्थ भयो। या धर्मका रक्षाका लागि जो विरोधी वीरहरू छन् उनलाई मार्नुहुन्छ, यो पनि अर्थ भयो।
यहाँनिर अलग अलग दुईवटा तीनवटा अर्थ भन्यौं। धर्मत्राणाय, धर्मको रक्षाका लागि, वीरान असुरान, यहाँ वीर भन्नाले असुरहरूलाई भनिएको छ। हन्तीति वीरः, या सिधै भनौँ वीरान हन्ति इति वीरः, वीरहरूलाई यानि कि शत्रुहरूलाई मार्नुहुन्छ। त्यो के का लागि? धर्म त्राणाय, धर्मको रक्षाका लागि। अब अर्को हेरौँ के नाम छ यहाँ हेरौँ, वेद्यो वैद्यः सदायोगी वीरः माधवो मधु। अबको नाम के आयो? माधव। माधवलाई माधवको एक अर्थ हजुरले पढ्नु भएको थियो, केही याद छ? मा माने लक्ष्मीजी, धव माने लक्ष्मीजीका पति माधव, यो एक अर्थ आयो। अब यहाँनिर दोबारा माधव दियो, अब त्यही अर्थ आउनु भएन। कुरा बुझियो होइन? त्यही अर्थ आउनु भएन। अब अर्को अर्थमा के भन्नुहुन्छ? माया विद्याया पति माधव। मा माने विद्या, विद्याका ज्ञानका पति भएका कारणले भगवानको नाम माधव भयो। यो कहाँ लेखेको छ? यो हरिवंश पुराणमा लेखेको छ। हरिवंश पुराणमा लेखिएको यस कुराको ध्यान दिनु हो। यो श्लोकलाई वाचन गरौँ। मा विद्या च हरे प्रोक्ता
मा विद्या च हरे प्रोक्ता
तस्या ईशो यतो भवान्
तस्या ईशो यतो भवान्।
तस्मान् माधव नामासि
तस्मान् माधवनामासि
धवः स्वामीति शब्दितः।
भवः स्वामीति शब्दितः।
अब यहाँ यसले के भन्यो? मा भनेको विद्या हो, हैन? यो विद्याका लागि भनिएको कसको विद्या? भगवानको विद्या। हरे हे प्रोक्ता। अनि हजुर भन्नाले भगवानलाई हजुर त्यसका ईश हुनुहुन्छ, स्वामी हुनुहुन्छ। कसरी अर्थ लगायो? धवः स्वामी इति शब्दितः। मा भन्नाले विद्या, धवः भन्नाले स्वामी, तस्मात् माधव नामासी, त्यसैले हजुरको नाम माधव यहाँ भनियो। त एक माधव लक्ष्मीका पति, अर्को माधव विद्याका पति, हैन, ज्ञानका पति। हरिवंश पुराणमा यो भनियो। अब माधव, अब मधु। मधुको अर्थ त हामीले सिधै जान्यौँ मह, हैन? मधु भन्नाले अब महलाई देखेपछि त्यसलाई चाट्दै गरेमा मन प्रसन्न हुन्छ कि दुखी हुन्छ? प्रसन्न हुन्छ, हैन? मिठो मिठो मह खाँदै गए, अनि झन् पहाडको भएको भए एकदम ताजा ताजा मह भए झन् राम्रो। त यहाँनिर महको यो अर्थ किन दियो भने यहाँ के दियो? यो मधु भगवानको नाम किन दियो भने जो भगवानले भगवानको प्राप्तिमा एकदमै प्रसन्नता हुन्छ। यथा जसरी मधु पराम प्रीतिम उत्पादयन्ति, सबैलाई अन्यलाई प्रीति उत्पन्न गराउँछ, राम्रो लाग्दछ। अयमपि तथेति मधु, यस्तै भगवान पनि सबैका प्यारा हुन्। ठिक छ। अब अर्को अतीन्द्रिय। अतीन्द्रिय यसलाई पढौँ। अघि मैले कुरा गरेको थिएँ, जुन बेला अतीन्द्र शब्द आएको थियो त्यस बेला भागवतमा भएका अतीन्द्रिय शब्दको व्याख्यामा इन्द्रिय भन्दा पनि परे भन्नेवाला कुरा आएको थियो। यसलाई हेर्नु हो। शब्दादिरहितत्वात् इन्द्रियाणाम अविषय इति अतीन्द्रिय। शब्दादि रहितत्वात्, शब्दहरूबाट रहित भएका कारणले इन्द्रियाणाम अविषय, इन्द्रियको पनि अविषय विषय नभएका कारणले भगवानलाई अतीन्द्रिय भन्ने आएको छ। अब यो अतीन्द्रिय मैले भने नि, अतीन्द्रिय शब्द जो छ भागवतादिमा धेरै पटक आएको छ है। सिधा अर्थमा यसो अर्थ लगाउनुहोस् है, के अर्थ लगाउनुहोस्? इन्द्रिय भनेका के भए? हाम्रा यी आँखा आदि, ठिक छ, यति त कुरा बुझियो। इन्द्रिय भन्नाले के भए? आँखा आदि भए। आँखा आदिले जसलाई देख्नु सक्दैन, वाणीले जसको वर्णन गर्नु सक्दैन, कानले सुन्नु सक्दैन इत्यादि यी सबै इन्द्रियहरूले। अब इन्द्रियको पहुँच कहाँ छ यो पनि बुझौँ। इन्द्रियको पहुँच कहाँ छ? जति यो देखियो यसै लोकमा पहुँच छ, योभन्दा बाहिर छैन। अनि यो पनि यसै लोकमा पनि जहाँसम्म दृष्टि जान्छ त्यतिसम्म पहुँच छ, बाँकी छैन। जहाँसम्म कान, अब कान इन्द्रिय भयो, कानको शक्ति कति छ? कति होला कानको शक्ति? 2 मिटर, 4 मिटर, 10 मिटर, त्योभन्दा ज्यादा कानको शक्ति छ भन्नुहोस्? छ। आँखाको शक्ति कति होला?
2-4
5-10 किलोमिटर होला, अरू के होला भाइ? 5-10 किलोमिटर होला। तर यो कानको शक्ति त 5-7 मिटर पनि छैन। 5-7 मिटर पर कसैले कुरा गरेको थोडी हामी सुन्छौँ। अनि त्योभन्दा पनि कम नाकले गन्ध कहाँ हाम्रै नजिक आयो भने ठिक, त्योभन्दा पनि रसले जिब्रैमा आयो भने हुने हो, अनि छालाले यसैलाई छोएपछि हुने हो। यो कम कम हुँदै हुँदै गयो। सबभन्दा ज्यादा खतरनाक के? आँखा।
आँखा आँखा।
आँखा कमसेकम किलोमिटरमा पनि जान्छ, त्यसैले खतरनाक छ। यसको गति के छ? ज्यादा छ। आँखा परसम्म पुग्दछ। तब यहाँ भनियो, यहाँ हजुरले बुझ्नुपर्नेवाला कुरा के हो भनेपछि यो आँखा आदि हाम्रा जति पनि इन्द्रियहरू छन्, इन्द्रियको गति भगवानसम्म पुग्दैन, ठिक छ। उहाँ योभन्दा पनि परे हुनुहुन्छ। अब एक अर्थमा भयो, यहाँनिर एउटा अर्को अर्थ भयो। अब भगवान सर्वत्र हुनुहुन्छ भन्ने अर्थमा भगवान त हृदयमा हुनुहुन्छ, यहाँ हजुरले नभने पनि उहाँले सारा कुरा बुझिराख्नु भएको छ। यी भावका कुराहरू हुन्, अलग अलग तर्कका कुराहरू हुन्। अतीन्द्रिय अशब्दम अस्पृशम, न शब्द पुग्छ न स्पर्श पुग्छ। अब यहाँनिर अगाडि गयौँ है त। यहाँ अतीन्द्रिय पछि के आयो? अतीन्द्रियो महामायो, माया बिनाम अपि माया कारित्वात् महामाया। अब माया बिनाम, मायावीहरू जति पनि यो राक्षसहरू छन् उनीहरूमा पनि माया दिइदिनुहुन्छ, माया फैलाइदिनुहुन्छ। यसैले भगवानको नाम महामाया, महामाया हो है, महामाया होइन, महामाया होइन। महामाया त भगवतीको नाम भइहाल्यो। यहाँ मम माया दुरत्यया, मेरो माया बडा दुस्तर छ, कसैले जान्न सक्दैन। जगत उत्पत्ति स्थिति लय अर्थम उद्युक्तत्वात्, यो संसारको उत्पत्ति गर्नेवाला भएका कारणले, स्थिति भने पालन गर्ने भएका कारणले, प्रलय गर्न पनि तयार रहने भएका कारणले भगवानमा एकदमै ज्यादा कस्तो हुनुहुन्छ? उद्युक्तत्वात्, एकदमै ज्यादा उद्योगी बन्नुहुन्छ, उत्साह धेरै छ। यस कारणले भगवानको नाम महोत्साह। अब एक नाम महाबल, बलिनामपि बलवत्वात्, बलिभन्दा पनि बलि भगवान भएका कारणले भगवानको एक नाम महाबल रह्यो। 31 नम्बरको श्लोकलाई पढौँ। वेद्यो वैद्य सदा योगी वीरा माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाबुद्धिर्महावीर्यो
महाबुद्धिर्महावीर्यो
महाशक्तिर्महाद्युतिः।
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 अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
न मे आत्मा महादृधि।
न मे आत्मा महाद्युतिः।
न मे आत्मा महादृधि।
न मे आत्मा महाद्युतिः।
महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः। अनिर्देश्य वपुः श्रीमान् न मे आत्मा महादृधि। महाबुद्धि बुद्धिमतामपि बुद्धिमानहरू जति छन् उनीहरूमध्ये पनि बुद्धिमत्वात् महाबुद्धि। जति पनि बुद्धिवाला छन् सबैमध्ये ज्यादा बुद्धि भएका महाबुद्धि नाममा। त भगवानको एक नाम के भयो? महाबुद्धि। यति त भन्ने गर्नुहोस् है, एक नाम महाबुद्धि। किन कि जति पनि बुद्धिवाला छन् उनीहरूभन्दा ज्यादा बुद्धि भएका कारणले। यस्तै अर्को अर्थ महावीर्यो। अनि भगवानले यो संसारको उत्पत्ति गर्नुहुन्छ, सबैका कारण रूप हुनुहुन्छ। अनि यो सबैभन्दा ज्यादा सामर्थ्य भगवानमा छ। वीर्य भन्नाले के? सामर्थ्य भगवानमा छ। त्यसैले महद उत्पत्ति कारणम अविद्या लक्षणम वीर्यम यस्य इति महावीर्य। यो संसारलाई उत्पत्ति गराउन भगवानले अविद्याको सहारा लिनुहुन्छ, मायाको सहारा लिनुहुन्छ। त यस कारणले भगवान के हुनुहुन्छ? महावीर्य हुनुहुन्छ। अनि भगवानको शक्ति कति छ? महाशक्ति। भगवानको शक्ति धेरै छ। त्यसैले भगवानको एक नाम महाशक्ति पनि हो। महती शक्ति सामर्थ्यम अस्य इति महाशक्ति। हेर्नुहोस् त, पढ्नुहोस्। महती शक्ति सामर्थ्यम अस्य इति महाशक्ति। अनि यस्तै महाद्युति, एकदमै द्युति माने तेज चम्कने, अनि बाहिर र भित्र भगवान दुवैतिर चम्कनुहुन्छ। कहीँनिर हजुरले प्रकाश देख्नुहुन्छ बाहिर मात्रै, भित्र हुँदैन। तर यहाँ बाहिर र भित्र दुवैतिर चम्कनुहुन्छ। तब यहाँनिर भनियो महती द्युति, एकदमै ज्यादा तेज छ भगवानमा, बाह्याभ्यन्तरा छ, बाहिर पनि भित्र पनि। अस्य, अनि भगवानको चमक जो छ बाहिरबाट कहीँ बिजुलीको कनेक्सन दिएको होइन, स्वयं ज्योति। भगवानको ज्योति के छ? आफ्नो स्वयंको ज्योति हो। अरे भगवानको अर्को कुरा छोडिदिनु, ज्योतिषामपि ज्योति। ज्योतिषाम भन्नाले सूर्य चन्द्रमा आदि यो ज्योतिषहरू जति छन् यी ज्योतिहरूका पनि भगवान ज्योति हुनुहुन्छ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन। हजुरहरूको दिन शुभ रहोस्, प्रणाम।